गौतम बुद्धले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ नि कसैलाई अप्रिय लाग्ने कुरा नगर, नबोला। कहिले त तिमीलाई यो त्यो सही हो भन्ने पनि लागेको छ तिमीलाई, तर सही हो भनेर लाग्दाखेरि त्यही कुरा तत्काल भनिरहँदाखेरि अप्रिय लाग्छ भने त्यो पनि एकछिन नबोला।
अप्रिय लाग्छ अरूलाई। सुन्दर
हाम्रो स्वभाव के रह्यो भनेदेखि आफ्नो कमजोरी पनि नहेर्ने, अरूलाई मात्रै दोष दिने र अरूको मात्रै टिका टिप्पणी गर्ने, अरूको मात्रै आलोचना गर्ने, अरूको मात्रै विरोध गर्ने, हाम्रो दिमाग माइन्डसेट नै त्यही भइरहेछ।
हो,
त्यो पहिलो कुरा गलत छ।
सुन्दर।
विश्वका सबै यो मोबाइल हातमा लिएर सामाजिक सञ्जाल प्रयोग गर्ने तपाईँले जो जति महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ कि तपाईँले गौतम बुद्धका विचार पढ्नुहोस्। नेपालको वैदिक सनातनी नैतिक धर्म, नैतिक शिक्षा तपाईँले अनुसरण गर्नुहोस्, पढ्नुहोस्। एउटा बोलीमा ठुलो शक्ति हुन्छ, होइन? गोलीमा भन्दा बोलीमा ठुलो शक्ति हुन्छ एउटा। दोस्रो कुरो भाषामा ठुलो शक्ति हुन्छ। भाषा हुन्छ नि, त्यो भाषामा ठुलो शक्ति हुन्छ। अब अर्को सबभन्दा ठुलो शक्ति के हुन्छ भने विचारमा ठुलो शक्ति हुन्छ, दर्शन सिद्धान्तमा पनि ठुलो शक्ति हुन्छ। अब अहिलेसम्म विश्वमा हेर्दाखेरि यो अशान्तिको सबभन्दा कारक भनेको मान्छे नै हो, सबभन्दा बुद्धिमान पनि मान्छे नै हो, तर फेरि यो सबभन्दा बाधक पनि यो मान्छे नै हो। हाम्रो मुलुकमा जे जति विकृतिको चाहिँ नि परिस्थिति निर्माण भयो नि, या राजनीति होस् या पत्रकारिता होस्, यो सबभन्दा कुरा के छ भने अरूलाई हेप्ने, अरूलाई तुच्छ बनाउने, अरूलाई निचो देखाउने, म भयङ्कर जान्ने छु भन्ने, अनि त्यसपछि अरूलाई सिद्ध्याउनै खोज्ने एउटा प्रवृत्ति र संस्कारले गर्दाखेरि यो अहिले मुलुकले नै अप्ठ्यारो परिस्थिति बेहोरिरहेछ भन्छ।
अरूलाई निचो देखाउने अनि आफू उच्च भएको महसुस।
अरूलाई सम्मान गर्दा के बिग्रन्छ? अरूलाई मर्यादा गर्दा के बिग्रन्छ? अरूको क्षमताको कदर गर्दा के हुन्छ?
हो नि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज हामी बौद्ध दर्शन र सञ्चार र पुस्तक मसँग छ। यो पुस्तकसँग सम्बन्धित रहेर आज हामी संवाद गर्दैछौँ। डाक्टर बालकृष्ण चापागाई हुनुहुन्छ संवादमा। खासमा मैले डाक्टर बालकृष्ण सर भनेर मैले नाम लिनु पनि हुन्थेन, किनभने मेरो गुरु हुनुहुन्छ उहाँ। हामीले पत्रकारिता गर्दै गर्दाखेरि जतिखेर पत्रकारिता साह्रै ठुलो कुरो थियो होइन, त्यो बेला पत्रकारितामा छिर्नु पनि ठुलो कुरा थियो। त्यस्तो बेलामा म सर उहाँको अन्डरमा रहेर काम गरेको थिएँ। उहाँ पत्रकार महासङ्घ रूपन्देहीको दुई कार्यकाल 2049देखि 53सम्मको त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अनि प्रेस चौतारीको दुई कार्यकाल अध्यक्ष हुनुभयो 2062देखि 2066सम्म दुई कार्यकाल। अनि राससको प्रमुख रहनुभयो उहाँ 2066देखि 68सम्म। त्यस्तै अहिले उहाँ आफै एक अधिवक्ता पनि हुनुहुन्छ र दैनिक पत्रको दैनिक त्यहाँ प्रकाशन हुने दैनिक पत्रको सम्पादक हुनुहुन्छ, प्रकाशक पनि, र जनसङ्घर्ष साप्ताहिक पनि उहाँकै अन्डरमा चलिरहेको छ, स्वाधीन मासिक र दैनिक पत्र .com यो अनलाइन। यति धेरै एकैचोटि हुँदा पनि उहाँ आज पनि उहाँ उति नै सक्रिय पत्रकारितामा हुनुहुन्छ। यति लामो पत्रकारिता गरिसकेर होइन पनि फेरि पनि पत्रकारितामा बुद्ध दर्शन जरुरी छ, शान्ति पत्रकारिता जरुरी छ, हामी गलत बाटोमा जाँदैछौँ भन्ने एक हुटुटीले आज त्यही विषयमा PhD गर्नुभएको छ। हामीले यही विषयमा कुरा गरेका छौँ। जहाँ अभाव छ त्यहाँ चाहिँ उपस्थित हुनुपर्छ पत्रकारिता। आज अभाव शान्तिमा छ, त्यो पनि विश्वलाई दिनुपर्ने नेपालले थियो, नेपाल आफै आफै भित्र लडिरहेको छ, यो ठिक भएन भन्ने कुरालाई आधारित बनाएर आज हामीले संवाद गरेका छौँ। गएर संवाद हेर्नुहोला, यो एक घन्टा तपाईँहरूको लागि उपयोगी हुनेवाला छ। सर, यो सम्यक संवादमा हजुरलाई एकदम स्वागत गर्न पाउँदा म एकदमै धेरै आभारी छु, किनभने हजुर त मेरो पत्रकारिताको गुरु पनि हुनुहुन्छ। त्यतिखेर म एकदम अभावमा थिएँ, हजुरले मलाई राससमा काम दिनुभएको थियो। अनि त्यो बेला चाहिँ चार्ल्स शोभराज होइन जेलमा थिए। हामीले धमाकेदार स्टोरीहरू गरेका थियौँ जो छाप्ती छापिन्थ्यो होइन। यो सम्यक संवादमा हजुरलाई अगाडि राखेर यहाँ बस्न पाउँदा म एकदमै धेरै नै आभारी छु। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। ल, मलाई जुन अवसर दिनुभएको छ त्यसको निम्ति धेरै धेरै आभार व्यक्त गर्छु।
सर, यो अवसर होइन, यो हजुरको कुर्सी हो, यो त मेरो अहोभाग्य हो। बिस्तारै बिस्तारै होइन मान्छे एउटा ठाउँमा पुग्दो रहेछ। बुद्धले भन्नुहुन्छ, म हजुरको बुद्धिज्म नैमा नै PhD गर्नुभएको एउटा टपिकमै म के बोलौँ होइन, छोटो हुन्छ। र बुद्धले जहिले पनि मध्य मार्गको कुरा गर्नुहुन्छ होइन। धनी भएर पनि मान्छे सहजले जिउन सक्दैन, गरिबीमा पनि सहजले जिउन सक्दैन, अथवा अति नै बौद्धिक भयो भने पनि मान्छे क्रूर हुन्छ। बरु ओशोले स्वच्छन्दताको कुरा गर्नुहुन्छ, खाली छ भने चाहिँ ऊ बिन्दासमै जिउँछ होइन, पागलपन छ भने चाहिँ बिन्दासमै हुन्छ ऊ। यो हजुरले लामो समय पत्रकारिता गरिसकेर अनि होइन बुद्ध दर्शनमा सञ्चार भन्ने उहाँको पिएचडीको पुस्तक छ, हजुरहरूले खोजेर पढ्न सक्नुहुन्छ। डाक्टर बालकृष्ण चापागाई उहाँको यो पिएचडीको यो थेसिस सँगसँगैको पुस्तक हो। यहाँ चाहिँ हजुरले सञ्चारसँग बुद्ध दर्शन जोड्नु भएको छ होइन, के दर्शाउन चाहनुभएको छ? त्यही मध्यमार्गको कुरा पत्रकारितामा जरुरी छ भन्न खोज्नु भएको छ कि के छ यसमा?
अब पहिलो कुरा त मैले यहाँलाई के भनौँ भने पहिला यो बौद्ध दर्शन र सञ्चार भन्ने मैले शीर्षक नै मैले किन राखेँ भन्ने कुराबाटै मैले सुरु गरौँ।
हजुर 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 हजुर।
एउटा कुरा त अहिलेसम्म संसारमा जे जति दर्शनहरू प्रतिपादन भएका छन् मानव सभ्यताको विकास क्रममा आजसम्म आइपुग्दा ती दर्शनहरूमध्ये मानिसको लागि सबभन्दा उपयोगी दर्शन, शान्ति प्राप्त गर्ने दर्शन, सुख प्राप्त गर्ने दर्शन, मुक्ति प्राप्त गर्ने दर्शन र आत्मिक शान्ति प्राप्त हुने दर्शन भनेको बौद्ध दर्शनै हो। यसलाई चुनौती दिने दर्शन अहिलेसम्म संसारमा अझैसम्म प्रतिपादन भएका छैनन्। त्यस हुनाले पनि यो दर्शन मेरो रुचिको विषय भयो र म एउटा लुम्बिनी प्रदेश मेरो कर्मतलो विशेष भएको हुनाले र लुम्बिनी बौद्ध विश्वविद्यालय त्यहीँ भएको हुनाले पनि र अनि संसारका विभिन्न दर्शनहरूमा पनि बौद्ध दर्शन धेरै महत्त्वपूर्ण दर्शन, त्यसमा पनि नेपाली भूमिमा लुम्बिनीमा गौतम बुद्ध जन्मनु भएको हुनाले पनि र नेपालमा जन्मेको एउटा व्यक्तिले संसारका निम्ति एउटा नयाँ प्रकारको दर्शन दिन सक्नु पनि एउटा गौरवको विषय हो। त्यो विषयलाई जोडेर मैले चाहिँ नि बौद्ध दर्शनलाई जोडेर लुम्बिनीलाई जोडेर अनि यसको महत्त्व दर्शाउने गरी मैले अनि किन यस विषयमा अध्ययन अनुसन्धान नगर्ने भन्ने मेरो जिज्ञासा अनुसार मैले यो विषय रोजेको हुँ। यो विषय रोज्दाखेरि म स्वयं आफैमा एउटा संवाददाता अनि टेबल वर्क गर्ने हिसाबलेदेखि लिएर एउटा कार्यकारी सम्पादक, सम्पादक, प्रधान सम्पादकका जिम्मेवारीहरू विभिन्न ढङ्गले मैले वहन गर्दै आएको परिस्थितिमा यो बौद्ध दर्शन र सञ्चारसँग को अन्तर सम्बन्ध कस्तो छ त, अथवा एउटा हामीले भन्न के सकिन्छ भनेदेखि सिङ्गो दर्शन र सञ्चारको अन्तर सम्बन्ध पनि भन्न सकिन्छ, तर त्यो धेरै भेगिलो भयो। त्यसमा पनि बौद्ध दर्शन र सञ्चार भन्ने यसमा केन्द्रित गरिएको छ। हुन त यो आफैमा पनि धेरै भेगिलो विषय हो, तर म के भन्छु भन्दाखेरि यो सञ्चारसँग जोड्नुको कुरा के छ भने कुनै पनि दर्शन, कुनै पनि सिद्धान्त, कुनै पनि विचार या दृष्टिकोण सञ्चारको साथ नलिइकन त्यो टुङ्गोमा पुग्दैन, त्यो सफल हुँदैन। त्यो दर्शन होस्, सिद्धान्त होस्, विचार होस्, त्यो 50% हो भने त्यसलाई डोर्याएर, त्यसलाई जनमानसमा पुर्याएर, त्यसलाई सम्प्रेषण गरेर त्यसलाई प्रभाव विस्तार गर्ने कुरा भनेको 50% हो, त्यो भनेको सञ्चार हो। त्यही भएर मैले यसमा बौद्ध दर्शन भनेको 50% पाटो हो र सञ्चार भनेको 50% पाटो हो। यी दुईटाको अन्यासी सम्बन्धले नै यो बौद्ध दर्शन चाहिँ यो आकारमा आउन सकेको हो भन्ने कुरा चाहिँ मैले त्यहाँ राख्न खोजेको छु।
यहाँ राख्नु भएको यो हजुरले चारवटा कतिवटा पो शिक्षा के अरे पत्रकारिताका सिद्धान्त कतिवटा? चारवटा है
पत्रकारिताका सिद्धान्त भनेर चाहिँ अहिलेसम्म यो पाँचौँ सिद्धान्त यो प्रतिपादन हुनुभन्दा पहिला चारवटा सिद्धान्त भनेर चाहिँ विश्वविद्यालयहरूमा पढाइने गर्थ्यो। एउटा निरङ्कुशतावादी सिद्धान्त, एउटा उदारवादी सिद्धान्त, एउटा सामाजिक उत्तरदायित्वको सिद्धान्त, एउटा साम्यवादी सिद्धान्त।
सिद्धान्त। हजुर,
यी चारवटा सिद्धान्तहरू कसरी प्रतिपादन भए भन्दाखेरि जे जस्तो राजनीतिक प्रणाली भयो, जे जस्तो राजनीतिक व्यवस्था भयो, त्यही आधारमा सञ्चारका सिद्धान्तहरू बने। जस्तै अब निरङ्कुशतावादी भएको मुलुकमा सञ्चार के हो भन्दाखेरि निरङ्कुशतावादी सिद्धान्त भयो। जस्तै नेपालमा पञ्चायतकालीन अवस्थामा त निरङ्कुश व्यवस्था थियो नि त। त्यो व्यवस्थाको हाम्रो सञ्चार नीति कस्तो थियो भन्दाखेरि त्यो नीति पनि निरङ्कुश व्यवस्थाबाट निर्देशित थियो, अथवा सञ्चार नीति पनि निरङ्कुशतावादी थियो। किन भन्दाखेरि दलहरूको हामीलाई थाहा छ नि त, दलहरूको नाम लेख्न पर्यो भने प्रतिबन्धित भनेर लेख्थ्यौँ हामीले, होइन? प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी, प्रतिबन्धित नेपाली काङ्ग्रेस, अब प्रतिबन्धित अरू अरू पार्टी लेख्थ्यौँ हामीले।
त्यसो गर्नु पर्थ्यो है।
हो, त्यसरी लेख्थ्यौँ हामीले पञ्चायतकालमा, किनभने तिनीहरू नाम उल्लेख गर्न हुँदैन भन्ने हुन्थ्यो। अब त्यसलाई हामीले चाहिँ नि अब प्रतिबन्धित फल्नु पार्टी भनेर लेख्थ्यौँ, किन पार्टी भनेर लेख्न पाइँदैन थिएन पञ्चायतकालमा। भनेपछि त्यति बेलाको चाहिँ त्यो सञ्चारको नीति के भयो भन्दाखेरि निरङ्कुशतावादी सञ्चार नीति भयो।
है त्यस्तो थियो।
अब गोर्खापत्र, सरकारी सञ्चार माध्यमहरू गोर्खापत्र, अब नेपाल टेलिभिजन भनौँ, रेडियो नेपाल भनौँ, यिनीहरू के छन् सरकारबाट निर्देशित थिए र निरङ्कुशतावादी सञ्चार नीतिबाट उनीहरू निर्देशित, त्यही भएर त्यसलाई निरङ्कुशतावादी सिद्धान्त भनियो। दोस्रो चाहिँ नि तपाईँले अब उदारवादी सिद्धान्त हामीले किन भन्यौँ भन्दाखेरि निरङ्कुश व्यवस्था हट्यो। जस्तै युरोपियन मुलुकहरूमा, पश्चिमा मुलुकहरूमा जब निरङ्कुश व्यवस्था हट्यो र चाहिँ उदारवाद आयो, उदारवाद आउँदै सँगसँगै झन् प्रेस पनि स्वतन्त्र त भयो। स्वतन्त्र सँगसँगै के भयो भन्दा धेरै स्वच्छन्द भयो, अराजक पनि भयो। अब यस्तो अराजकताले अब यो समाजमा राम्रो प्रभाव पार्न सक्दैन, समाजलाई ठिक ढङ्गले हिँडाउन सक्दैन भन्ने खालको मान्यता स्थापित भयो। तर के भन्छ भने त्यो एउटा निरङ्कुश व्यवस्था भइरहेको ठाउँमा विद्रोहले अनि स्वतन्त्रता प्राप्त गरेपछि त्यसले के छ भने स्वच्छन्दता पनि ल्याउँछ। अब स्वतन्त्रताको अनुभूति गरिरहँदाखेरि त्यसका सञ्चार नीतिहरू व्यवस्थामा पनि परिवर्तन आइसकेपछि, उदारवादी व्यवस्था आइसकेपछि त्यस आधारमा सञ्चारका नीतिहरू पनि बन्ने भए, त्यो स्वाभाविक कुरा हो। त्यसो हुनाले त्यहाँ उदारवादी सञ्चार नीति भनेर कुरा आयो। अब अर्कोतिर सामाजिक उत्तरदायित्व सिद्धान्त चाहिँ के हो भन्दाखेरि जब संसारमा तपाईँको उदारवाद हाबी हुँदै गयो, स्वच्छन्दवाद हाबी हुँदै भयो र प्रेसहरूले पनि स्वतन्त्रताका नाममा, स्वच्छन्दताका नाममा धेरै अराजक किसिमका चाहिँ नि समाचार सम्प्रेषणहरू गर्ने, अनि जिम्मेवारीमा कमी आइसकेपछि अब यसमा कन्ट्रोल गर्नुपर्छ, यसमा कि नियमन गर्नुपर्छ, कन्ट्रोल भन्दा नियमन गर्नुपर्छ भन्ने खालको कन्सेप्ट आउन थाल्यो। कन्सेप्ट आइसकेपछि त्यहाँ सामाजिक उत्तरदायित्वको सिद्धान्त चाहिँ भनेर आयो।
सिद्धान्त लागू भयो।
त्यो सामाजिक उत्तरदायित्वको सिद्धान्त भनेर हामीले यसो भन्दाखेरि के भन्न सक्छौँ भने जस्तै अहिले भारतको लामो समयसम्म एउटा लोकतन्त्रको अभ्यास गर्यो नि त भारतले, भारतको चाहिँ नि त्यहाँको सञ्चार नीति भनेको सामाजिक उत्तरदायित्वको सिद्धान्तमा आधारित मान्न सकिन्छ। अब यस्ता धेरै विश्वका धेरै मुलुकहरू छन्, त्यो भयो। त्यसले पनि त्यसमा पनि के भयो भन्दाखेरि फेरि विश्वमा एउटा पुँजीवादी धारा, एउटा साम्यवादी धारा को बिचमा मानिसहरूलाई गोलबन्द गर्ने, उनीहरूका हकहितका कुरा गर्ने र एक खाले विश्व दुई ध्रुवमा बढी विकसित हुँदै जाने क्रममा फेरि एउटा साम्यवादी विचार बढी साम्यवादी विचार दृष्टिकोणका आधारमा फेरि राज्य सत्ताहरूको उदय भयो। जस्तै राज्य सत्ताको उदय भने साम्यवादी विचारका आधारमा राज्य सत्ता उदय भन्दाखेरि हामीले चीन लगायतका मुलुकहरूलाई होइन, उत्तर कोरियाका मुलुकहरूलाई हामीले भन्न सक्छौँ। र ती मुलुकहरूमा के भयो भन्दाखेरि त्यहाँ पनि त सञ्चार माध्यमहरू छन् नि त। त्यहाँका सञ्चार माध्यमहरू केबाट निर्देशित छन् भन्दाखेरि साम्यवादी दर्शनबाट, साम्यवादी चिन्तनबाट र साम्यवादी सञ्चार नीतिबाट अथवा साम्यवादी सञ्चारका सिद्धान्तबाट त्यहाँका चाहिँ सञ्चार माध्यमहरू निर्देशित छन्।
राज्यबाट
त्यसो भएर त्यहाँ साम्यवादी सिद्धान्त भनेर भनियो।
व्यवस्था छ,
यो चारवटा सिद्धान्त चाहिँ नि मैले पनि पत्रकारितामा मास्टर डिग्री गर्दाखेरि त्यो थ्योरी मैले पढेँ र विश्वका विभिन्न विश्वविद्यालयहरूमा पनि त्यो थ्योरी पढाइ हुने गर्छ, नेपालमा पनि त्यसैको चर्चा हुने गर्छ। तर यसमा हामीले थप गरेका कुरा के हो भनेदेखि ल ठिक छ, निरङ्कुश राजनीतिक प्रणाली भएको ठाउँमा निरङ्कुशतावादी सिद्धान्त भयो सञ्चारको, उदारवादी व्यवस्था भएको ठाउँमा उदारवादी सञ्चार सिद्धान्त भयो, सामाजिक उत्तरदायी लोककल्याणकारी राज्य व्यवस्था भएको मुलुकमा सामाजिक उत्तरदायित्वको सिद्धान्त भयो सञ्चारको, र अनि साम्यवादी मुलुकहरूमा सञ्चारको साम्यवादी सिद्धान्त त्यहाँ लागू भयो भने नेपालमै जन्मेका गौतम बुद्ध, नेपालबाटै उदय भएको प्रतिपादन भएको बौद्ध दर्शन र त्यही बौद्ध दर्शनको आलोकमा, त्यही बौद्ध धर्म दर्शनको मार्गदर्शनमा विश्वमा कैयौँ मुलुकहरू चाहिँ बुद्धिस्ट कन्ट्रीहरू छन् होइन।
भयो,
हामीले श्रीलङ्का भनौँ, थाइल्यान्ड भनौँ, भियतनाम भनौँ होइन, यस्ता धेरै मुलुकहरू छन्।
भियतनाम भनौँ, छन्, बर्मा पनि भनौँ,
त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँको सञ्चार, त्यहाँको राज्य व्यवस्था नै ले नै त्यहाँको धर्मलाई एउटा आधार मानेको छ आफ्नो शासनमा। भनेदेखि तपाईँको चाहिँ नि त्यो ठाउँमा पनि त बौद्ध धर्म दर्शनको आलोकमा त्यहाँ सञ्चार नीति बनिरहेछन् नि त, बनिरहेछन् भने अरू सिद्धान्तहरू चाहिँ नि अरू राजनीतिक प्रणालीका आधारमा चाहिँ नि सिद्धान्त बन्ने, सञ्चारको सिद्धान्त बन्ने, जो संसारमा जसले शान्तिका लागि चाहिँ नि एउटा बाटो खोलेको छ, मार्गदर्शन गरेको छ, जो शान्ति दर्शनका रूपमा त्यसलाई चिनिन्छ, त्यही दर्शनका आधारमा विश्वमा कैयौँमा बुद्धिस्ट कन्ट्रीहरू पनि छन्। तर त्यस आधारमा हामीले त्यसको सिद्धान्त प्रतिपादन किन नगर्ने, त्यसको सिद्धान्त किन नहुने, अथवा बौद्ध दर्शनको आलोकमा प्रतिपादित भएको संसारमा शान्ति सिद्धान्तको कार्यान्वयन विश्वमा किन नहुने? अथवा अझ भनौँ, तपाईँको अहिले विश्वमा चाहिँ नि ठाउँ ठाउँमा युद्ध भइरहेछ, ठाउँ ठाउँमा मान्छे मरिरहेछन्, हत्या हिंसा भइरहेछ। हाम्रै देशमा पनि विभिन्न समय कालखण्डमा भयो नि त, होइन? आन्दोलन भएको छ, सङ्घर्ष भएको छ, युद्ध भएका छन्, कैयौँ मान्छे मारिएका छन्। अब विश्वमा एउटा ठुलो मुलुकबाट सानो मुलुक अथवा एक अर्कोको स्वार्थका कारणहरूले धेरै युद्धहरू भएका छन्, होइन? हामीले हिरोसिमा नागासाकी जस्ता घटनाहरू, नागासाकी जस्ता विश्वमा ठुलो जनधनको क्षति भएका घटनाहरू पनि हामीले बेहोर्दै आएका छौँ नि त। त्यसो हुनाले अहिले पनि तपाईँको चाहिँ नि विश्वमा अब अमेरिकासँग, अब यी विभिन्न मुलुकहरूसँग अहिले पनि त युद्ध छ नि त विश्वमा विभिन्न स्वार्थका कारणले। अब त्यो भनिरहनु पर्ने विषय होइन। र अब त्यसो हुनाले त्यसमा पनि अझ के छ भन्दाखेरि विश्वमा अहिले पनि यो वा त्यो बहानामा या राजनीतिक स्वार्थले होस् या सामाजिक स्वार्थले होस् या भौगोलिक स्वार्थले होस् या कुनै आर्थिक स्वार्थले होस् या कुनै जातिगत या वर्णभेदका कारणले होस्, अनेकौँ प्रकारको द्वन्द्व, अनेकौँ प्रकारका युद्ध, हिंसाजन्य घटनाहरू त भइरहेछन् नि, होइन? विश्व चाहिँ त्यसबाट अहिले पनि मुक्त त छैन। त्यसलाई सही ठाउँमा ल्याउन निम्ति, विश्वमा शान्ति कायम गर्नका निम्ति संयुक्त राष्ट्र सङ्घ पनि बनेको छ, संयुक्त राष्ट्र पनि सक्रिय छ। विश्वमा कसरी शान्ति स्थापना गर्न सकिन्छ भन्ने कुरामा संयुक्त राष्ट्रसङ्घले स्थापना भएदेखि अहिलेसम्म त्यस्तो प्रयास पनि गर्दै आएको छ। त्यो प्रयास गर्दा गर्दै पनि ऊ चाहिँ पूर्ण रूपमा सफल त छैन नि त। त्यसो हुनाले हामीले के भनेको भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले नै के पहल गरोस् भन्दाखेरि अहिलेको विश्वको सबभन्दा चाहिँ नि यो द्वन्द्वग्रस्त अनि अनेकौँ किसिमले चाहिँ नि तनावमा रहेको यो विश्वमा त्यसलाई सही ट्र्याकमा ल्याउने दर्शन भनेको बौद्ध दर्शन हो। बौद्ध दर्शनभित्र चाहिँ नि अब पञ्चशीलका कुरा पनि छन्, चार आर्य सत्यका कुरा पनि छन्, अष्टाङ्ग मार्गका पनि कुरा छन्। यसले मध्य मार्गको अवलम्बन गरेको छ। मध्य मार्ग यसको चाहिँ नि एउटा महत्त्वपूर्ण आधार पनि हो। यसले कुनै पनि अतिवादलाई यसले चाहिँ नि स्वीकार गर्दैन। यस्ता धेरै कुराहरू छन्। त्यसो हुनाले अहिलेको विश्वमा यो सञ्चारको पाँचौँ सिद्धान्तको रूपमा सञ्चारमा शान्ति सिद्धान्त भन्ने यसमा प्रतिपादन गरिएको छ। यो लुम्बिनी बौद्ध विश्वविद्यालयले प्राज्ञिक अनुसन्धान गराएर अब यो शान्ति सिद्धान्त
सञ्चारमा शान्ति सिद्धान्त भनेपछि अरू चारवटा सिद्धान्त थिए, एउटा निरङ्कुशतावादी,
एउटा उदारवादी, एउटा सामाजिक उत्तरदायित्व, एउटा साम्यवादी, यी सिद्धान्तहरू पढाइ आइरहेको थिए परम्परागत हिसाबमा।
उदारवादी, एउटा समाजवादी, साम्यवादी। अब हामीले प्रतिपादन गरेको यो बौद्ध दर्शन, बौद्ध विश्वविद्यालयले प्रतिपादन गरेको अर्को सिद्धान्त सञ्चारमा शान्ति सिद्धान्त।
शान्ति सिद्धान्त।
अब यो होइन हजुरले तयार गर्नुभयो सञ्चारमा शान्ति सिद्धान्त होइन, यसले चाहिँ के फरक पार्छ, हजुरलाई के लाग्छ के फरक पार्छ हाम्रो पत्रकारितामा?
हजुर हजुर हजुर।
के थिएन त्यो, के खाली ठाउँ थियो र यसले फरक पार्छ?
एउटा बोलीमा ठुलो शक्ति हुन्छ होइन, गोलीमा भन्दा बोलीमा ठुलो शक्ति हुन्छ एउटा। दोस्रो कुरो भाषामा ठुलो शक्ति हुन्छ, भाषा हुन्छ नि, त्यो भाषामा ठुलो शक्ति हुन्छ। अब अर्को सबभन्दा ठुलो शक्ति के हुन्छ भने विचारमा ठुलो शक्ति हुन्छ, दर्शन सिद्धान्तमा पनि ठुलो शक्ति हुन्छ र यसको सही सदुपयोग भयो भनेदेखि यसले ठुलो परिवर्तन ल्याउन सक्छ।
भाषामा ल्याउँछ उनीहरूको अब मध्यमार्ग अथवा शान्ति भनिसकेपछि संसारबाट होइन हिंसा हुनबाट रोक्छ होला, किनभने सबै संसारले त गर्ने रहेछ,
अनि त्यसो मैले के भनिरहेको छु भन्दाखेरि तपाईँले युद्धका कुरा, हिंसाका कुरा, बन्दुकका कुरा, बारुदका कुरा हामी पटक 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 गरिरह्यौँ भने हाम्रो दिमाग पनि त्यही बन्दै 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 जान्छ।
त्योमा चाहिँ अभ्यस्तता हुन्छ।
तपाईँले अहिले यसो हेर्नुहोस्, हामीले 10 वर्ष युद्धको कुरा गरौँ होइन, अब संसारमा तपाईँ कम्युनिस्टहरू साम्यवादी विचार चाहिँ एकदम रक्षात्मक बन्दै जाने, तर अब नेपालमा चाहिँ कम्युनिस्ट विचारधारा दृष्टिकोण चाहिँ नि यस्तो गाउँ गाउँमा यस्तो व्यापक भयो कि अब त्यो एउटा युद्धै भयो नि त, भयो कि भएन? 17,000 मान्छे मरे अनि यो त हामीले सुनिरहेछौँ। त्यसपछि अनेकौँ भयो। तर के भनेदेखि त्यति बेलाका सञ्चार माध्यमहरूले हामीले किन त्यो युद्ध बढी चर्किनुमा भड्किनुमा हाम्रो मिडियाको पनि भूमिका छ भन्ने म ठान्दछु। किन भनेदेखि तपाईँले समाचार जस्तै हामीले तपाईँ टेलिभिजन चलाउँछौँ, टेलिभिजनले प्राइम समाचार के बनाउने, उसले सबभन्दा लास्टको समाचार के बनाउने, ब्यानर न्युज सुरुको न्युज के बनाउने,
सुरुको मात्रै भएन, बिहान उठ्ने बित्तिकै, किनभने हाम्रो त अभ्यस्तताले नै ठेल्छ भने चाहिँ आज दिनभरि के हेर्ने भन्ने कुरा बिहान मर्निङ सोज the day भन्छ होइन, बिहानै उठ्दाखेरि उसले के चिज हेर्छ र आफूमा इम्प्लिफाई गर्छ होइन, त्यसले पनि अर्थ राख्छ।
हो,
बिहान उठ्दा उठ्दै फलानुलाई मार्यो, फलानु गयो, गोली हान्यो, त्यहाँ चल्यो होइन भन्ने कुरै हामी सुरु गर्छौँ भने पत्रकारिताले त त्यही गाइड गरिरहेछ समाजलाई।
हो। त्यसले गर्दा मैले यसमा के जोड्न खोजिरहेको छु भने अब यसमा चाहिँ जस्तै यो संसारमा शान्ति सिद्धान्त भनेको के हो भन्दा यो त यो बौद्ध दर्शनको आलोकमा, बुद्धका विचारको आलोकमा यो प्रतिपादित भएको सिद्धान्त हो। र बौद्ध दर्शन र बुद्धका विचारलाई होइन एउटा राज्यले अथवा विश्वकै सबै विश्वले नै आत्मसात गरेर संसारको नीति बनायो भने र त्यसको कार्यान्वयन विश्वमा हुनसक्छ, सफल कार्यान्वयन हुनसक्छ भने समाजमा शान्ति स्थापना स्वतः हुन्छ।
हजुर, पहिला त आफूबाट सुरु गर्नु पर्यो होला होइन, हामी आफूबाट सुरु गर्नु होला, अनि हाम्रा वरिपरिका मिडियाहरू अनि देशभरि र हाम्रा राज्यले गर्नु पर्यो।
आफूबाट सुरु गर्नु पर्यो।
अनि बिस्तारै अब यदि यो राम्रो हुँदै गयो भने त संसारमा यो कपी त छ, अरू के छ र होइन, नक्कल त छ।
होइन, तपाईँ हामी आफै भनौँ न, तपाईँले यहाँले भन्नु, हामी आफैबाट सुरु गरौँ। हामी बिहान उठेदेखि साँझसम्म अथवा हाम्रो 24 घन्टाको दिनचर्या जुन छ, अनि मनसा वाचा कर्मणा शान्तिको पक्षमा भयो भने त्यसले कर्मश प्रभाव पार्छ पार्छ पार्दैन?
हजुरको आफ्नो मैले रोकेछ, एकदम दुःखी साथ रोकेँ यहाँनिर। यस्तो हजुरले आफै चाहिँ नि त यो यत्रो धेरै बुकै लेख्नुभयो होइन, शान्ति पत्रकारिता हुनुपर्छ भनेर हजुर आफै पनि होइन, एक बेला त अहिले पो छोडेर बस्नुभयो होइन, एक बेला त हजुर हुन त अहिले पनि पेपरहरू पत्रिका चलिरहेछन्, त एक बेला त हजुर त राससको प्रमुख हुनुहुन्थ्यो, पत्रकार महासङ्घको
चलिरहेछ, चलिरहेछ। होइन, म पत्रकार महासङ्घको त म पत्रकार महासङ्घ रूपन्देहीको अध्यक्ष हो, पूर्व अध्यक्ष हो, प्रेस समुदाय नेपालको पनि केन्द्रीय अध्यक्ष भएँ नि त दुई कार्यकाल।
अध्यक्ष हुनुभयो, दुई कार्यकाल हुनुभयो होइन।
हो।
भनेको हजुर आज जुन ठाउँमा हुन्छ आफूलाई दैनिक रूपमा चाहिँ यो सिद्धान्त कसरी लागू गर्नुहुन्छ?
अब एउटा कुरा त यो मैले जब यो बौद्ध दर्शन पढ्न थालिसकेपछि म धेरै विगतमा धेरै एग्रेसिभ हुन्थेँ होइन। अनि अलिकति कुनै कुरा समस्या पऱ्यो भनेदेखि म त्यो तुरुन्तै कडा प्रतिवादमा उत्रन्थेँ। जब म अध्ययन गर्दै गर्दै गएँ, म यसले मलाई चाहिँ के हो भन्दाखेरि म कुनै पनि त्यस्तो घटनाक्रम आइलाइहाल्यो भने पनि म त्यति एग्रेसिभ हुँदिनँ, म शालीनतापूर्वक प्रस्तुत हुन्छु।
कस्तो
र अनि अर्को कुरा के छ भने कहीँ द्वन्द्व भइरहेछ, कहीँ चर्किरहेछ, झगडा भइरहेछ भने मैले त्यो झगडा कसरी समाधान हुनसक्छ भन्ने कुराको उसलाई मानसिक हिसाबले अथवा बौद्धिक हिसाबले उसलाई एउटा सही बिन्दुमा एउटा चाहिँ एउटा शान्ति मार्गमा हिँडाउनलाई मैले चाहिँ नि उसलाई भूमिका खेलिरहेको हुन्छु। किनभने मेरो जीवनशैली, जीवन पद्धतिमै धेरै परिवर्तन भएको मैले अनुभूति गरेको छु।
सुन्दर सुन्दर भनेको सानो प्रयासले हुन सक्दो रहेछ नि त। बिहान उठेर के सुन्ने आफूले होइन, मैबाट त हो नि एउटा सिँगे राष्ट्र प्रक्षेपण हुने त होइन। सुन्दर। अब नि बौद्ध दर्शनमा सम्यक बाणी भनिन्छ होइन, यो सम्यक बाणी, सम्यक संवादहरू किन जरुरी छ?
अब यो त एउटा कुरा के छ भने अब बौद्ध दर्शनमा अब चार आर्य सत्य भन्ने त्यसका मूल आधार भए होइन। अब त्यसमध्ये पनि अब के छ भने अब त्यसलाई अब कार्यान्वयन तहमा जाने अथवा त्यसको मार्ग भनेको चाहिँ नि अष्टाङ्ग मार्ग हो होइन। अष्टाङ्ग मार्ग भनेको सम्यक वाणी, सम्यक वचन, सम्यक वचन, सम्यक दृष्टि, सम्यक व्यायाम, अब यस्तै यस्तै किसिमका चाहिँ नि सबै कुराहरू सम्यक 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 भन्दै चाहिँ जम्मै कुराहरू छन्।
सम्यक भोजन, सम्यक दृष्टि
यसले यी 8 कुराहरू हामीले चाहिँ नि व्यवहारमा लागू गऱ्यौँ भने, समाजमा लागू भयो भने यो समाजमा शान्ति हुन्छ
कसरी हुन्छ? मतलब एक
होइन। जस्तै अब तपाईँ सम्यक वाणी भन्नुभयो होइन, तपाईँले बिहान उठेदेखि साँझसम्म राम्रै वाणी मात्रै भनिरहनुहुन्छ भनेदेखि त त्यसको प्रभाव त अर्को पऱ्यो नि
पत्रकारितामा त नि आज त सर पत्रकारिता त आलोचना, निन्दा होइन, अझ सक्छ भने त उसले कलमबाटै गोली चलाउँछ होइन।
होइन। त्यही त यही गलत भयो त, यही गलत त छ नि होइन।
यति छौँ हामी, यति धेरै हिंसक भएका छौँ होइन पत्रकार।
यदि गलत, यही त गलत भयो। तपाईँ हामी चाहिँ जस्तै सम्यक वाणीको कुरा हो, अब सम्यक दृष्टि, त्यही ए भन्नु न, तपाईँ सम्यक वाणी र सम्यक दृष्टि भन्ने बित्तिकै त त्यसले त कति चिज फरक पारिहाल्यो नि। तपाईँले हेर्दा राम्रो दृष्टि दिनुहोस्, राम्रो तरिकाले हेर्नुहोस्, अनि राम्रो बाणी दिनुहोस् होइन, अब सम्यक राम्रो कर्म गर्नुहोस्। यी कुरा जति छन् नि, यी कुरा त हामी गरिसकेपछि त के हुन्छ भने समाज त प्रत्येक व्यक्तिले यो काम अष्टाङ्ग मार्गको पालना गर्यो भने प्रत्येक व्यक्तिले भने समाजमा चाहिँ त्यस्तो विशेष कारण परे बाहेक अब त्यो कस्तो हुन्छ भने अब यो अशान्ति भन्ने कुरा त प्राकृतिक हिसाबले नै हुन्छ होइन। अब आकाशका तारामण्डलहरूमा कुनै समस्या आयो भने पनि त हुन्छ नि होइन, त्यो तारहरू जुध्यो भने पनि हुन्छ। अब नदीको प्रदूषण भयो भने पनि त्यसले पनि एउटा गर्छ। अब यी धेरै कुराहरू हुन्छ, त्यसमा चाहिँ नि प्राकृतिक कारण पनि हुन्छ, मानवीय कारण पनि हुन्छ, यसका वैचारिक कारणहरू पनि हुन्छन्, सामाजिक कारण पनि हुन्छन्, राजनीतिक कारण पनि हुन्छन्। जहाँ ती विभेदको स्थिति हुन्छ, जहाँ सन्तुलन हुँदैन, त्यहाँ अशान्ति हुने हो। त्यसो हुनाले त्यो सन्तुलनलाई हामीले कायम राखिरहनु पर्यो नि त, होइन? किन भन्दाखेरि हामी इकोसिस्टम भन्ने गर्छौँ नि त, यो कायम रहनु पर्यो समाजमा शान्ति हुनलाई। र त्यसमा पनि अब अहिलेसम्म विश्वमा हेर्दाखेरि यो अशान्तिको सबभन्दा कारक भनेको मान्छे नै हो, सबभन्दा बुद्धिमान पनि मान्छे नै हो, होइन? अब तर फेरि यो सबभन्दा बाधक पनि यो मान्छे नै हो। त्यसो हुनाले चेतनशील चिज प्राणी पनि मान्छे नै हो, होइन? यसलाई विचार, दर्शन, सिद्धान्त उत्पादन गर्ने पनि यही हो, विज्ञानको चमत्कारी विकास गर्ने यही हो, तर बनाउने पनि यही हो, फेरि बिगार्ने पनि यही हो। किन भन्दाखेरि अब यस्तो संसारमा विभिन्न खालका हात हतियारहरू बनिरहेछन्, त्यो बनाउने मान्छे हो। फेरि अन्ततोगत्वा फेरि उसको मनमा शान्तिको कुरा आयो, विवेकको कुरा आयो भने त्यसलाई चाहिँ नि हटाउने पनि, त्यसलाई डिस्पोज गर्ने अथवा त्यसलाई चाहिँ नि संसारबाट जाने हतियारको युद्धलाई रोक्ने पनि फेरि मान्छे नै हो। त्यसो हुनाले अब मान्छेको मन नै परिवर्तन हुनु पर्यो कि अब अहिले चाहिँ मान्छेको मन कसरी परिवर्तन हुनसक्छ भन्ने कुरा नै मुख्य हो भन्ने मलाई लाग्छ।
त्यही कुरा चाहिँ पत्रकारिताले फरक पार्न सक्ने रहेछ होइन त? उसँग यदि करुणा र निष्पक्षता भयो पत्रकारहरूसँग भने समाजको त्यो धार परिवर्तन हुन सक्ने रहेछ होइन त सर?
त्यो त अवश्य। म त के भन्छु भन्नुहुन्छ भने अब अहिले मैले यो संसारमा शान्ति सिद्धान्तमा मैले 25वटा बुँदामा यहाँ चाहिँ नि सूत्रबद्ध गरेको छु। यो 25वटा बुँदालाई समाजमा कसरी शान्ति स्थापना हुनसक्छ भन्ने कुराको चाहिँ नि समग्र चाहिँ सञ्चार मार्फत भन्ने छ।
सञ्चार मार्फत,
यी 25 बुँदा समाजमा लागू भयो भने यो बौद्ध दर्शनको आलोकमै हो यो हुने, होइन? तर बौद्ध दर्शनले त एउटा मार्ग प्रशस्त गर्ने हो, या देखाउने नै हो, तर यसका चाहिँ नि कारक तत्त्वहरूलाई त हामीले पनि खोज्नु पर्यो, होइन? यहाँ खोजिएको छ, यहाँ प्रस्तुत गरिएको छ र यसको कार्यान्वयन भयो भनेदेखि समाजमा शान्ति हुन्छ। त्यसो भएर अहिलेको युगको चाहिँ नि समाजमा शान्ति ल्याउने र सञ्चारलाई गाइड गर्ने, सञ्चारको अथवा निर्देशक सिद्धान्त भनेको सञ्चारमा शान्ति सिद्धान्त हुनुपर्छ। यसको कार्यान्वयन सफल हुन सक्यो भनेदेखि चाहिँ नि समाजमा शान्ति स्थापना हुन सक्छ भन्ने यसको मेरो निचोड हो।
सुन्दर सुन्दर। भनेपछि करुणा र निष्पक्षता बेगरको त पत्रकारिता हुँदो रहेन रहेछ नि, होइन?
हुँदैन, हुँदैन।
अनि हामी त त्यसो भए त उसो भए त पत्रकारिता, म त विशेष गरेर पत्रकारिता गरिरहेको रहेन रहेछु नि त, होइन? यस्तो मतलब कुनै धारमा रहेर त्यो भनेको त पत्रकारिता हुँदो रहेन रहेछ नि त, निष्पक्ष हुनु पर्दो रहेछ, होइन त?
एकदमै एकदमै।
अब त्यसो भए कसरी लिएर जाने त, होइन? के अब यो पत्रकारिताको तरिका फेर्नुपर्ने बेला भएको हो अब हाम्रो?
होइन, अवश्य तरिका। गौतम बुद्धले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ नि कसैलाई अप्रिय लाग्ने कुरा नगर, नबोला। कहिलेकाहीँ त तिमीलाई त्यो सही हो भन्ने पनि लागेको छ तिमीलाई, तर सही हो भनेर लाग्दाखेरि त्यही कुरा तत्काल भनिरहँदाखेरि अप्रिय लाग्छ भने त्यो पनि एकछिन नबोला, होइन भनेर उहाँले भन्नुभएको छ कि।
अप्रिय लाग्छ, सुन्दर,
त्यस हुनाले बिहान उठेदेखि राति शय्यामा जाँदासम्म गरिने कर्महरू या बाणीबाट गर्ने होस् या दृष्टिबाट गर्ने होस्, कुनै पनि कर्महरू जुन छन् तिनले चाहिँ नि ती शान्तिको पक्षमा हुनु पर्यो, त्यो विवेकशील हुनु पर्यो, त्यो करुणामय हुनु पर्यो, त्यो मैत्रीमय हुनु पर्यो, त्यसले शान्तिलाई आत्मसात गरेको हुनु पर्यो, अनि त्यसले सुखानुभूति दिएको हुनु पर्यो, होइन? त्यसले ती क्रियाकलापले के हो भन्दाखेरि सिङ्गो मान्छेलाई मात्र होइन, प्रकृति, समग्र प्राणी जाति र सबैको हितमा काम गरेको हुनु पर्यो भनेर चाहिँ नि गौतम बुद्धले चाहिँ भन्नुभएको छ।
कस्तो सुन्दर के। अब हेरिसो न, मतलब हामीसँगै यत्र यत्र प्रतिपादन भएका सिद्धान्तहरू छन् जो संसारभर लागू हुँदा पनि यो न कुनै जातको बन्छ, न कुनै थरको बन्छ, मतलब यो धर्मको बन्छ, न कुनै होइन कल्टको बन्छ, यो सबैको बन्न सक्छ। तर हामी नै हाम्रा सिद्धान्तहरू, हामीसँगै आफ्नै अगाडि भएका सिद्धान्तहरू भुलेर होइन, अब यति मात्रै नि त, मैले यही कुरा मसँग घट्यो भने म सहन सक्छु कि सक्दिनँ, यति मात्रै एउटा नियम लागू गर्ने हो भने पनि अर्काको नराम्राका लागि त हामी तयारी नै हुँदैनौँ नि त। तर खोइ त हाम्रा नियमहरू पढाइ भएका किन कसरी छोडिएछन् हाम्रा यी सिद्धान्तहरू चाहिँ?
अब यसमा एउटा के कुरा बुझौँ भन्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। एउटा हामीले के बुझ्न जरुरी छ भने तपाईँ हामी नै यो विश्वका हामी जिम्मेवार नागरिक हौँ।
हजुर, हो नि,
विश्वका, हामी नेपालको मात्र होइन, नेपालको निम्ति त हामी झनै जिम्मेवार नागरिक हौँ भनेर हामीले पहिला आफूले आफूलाई महसुस गर्नु पर्यो।
हो नि, सुन्दर,
हाम्रो स्वभाव के रह्यो भनेदेखि आफ्नो कमजोरी पनि नहेर्ने, अरूलाई मात्रै दोष दिने र अरूको मात्रै टिका टिप्पणी गर्ने, अरूको मात्रै आलोचना गर्ने, अरूको मात्रै विरोध गर्ने, हाम्रो दिमाग माइन्डसेट नै त्यही भइरहेछ।
हो,
त्यो पहिलो कुरा गलत छ, त्यो एउटा हामीले बुझ्नु पर्यो।
सुन्दर, सुन्दर, गजब।
अर्कोतिर के छ भन्नुहुन्छ भने हामी नेपाल भन्ने बित्तिकै यस्तो विश्वको यस्तो भूमि हो जहाँ संसारका सबै प्रकारका दर्शनहरूको मूल आधार, मूल स्रोत भनेको नेपालै हो, नेपालै हो। किन भन्दाखेरि अब हामीले चार वेद भन्छ होइन, अब कति समयसम्म यो एउटा श्रुति परम्पराबाट एउटा रह्यो त्यस्तो चिजहरू, पछि लिपिको रूपमा आयो, त्यहाँबाट त्यसपछि भाषा अनि बल्ल पुस्तक आकारको रूपमा आयो होइन।
हो,
अब अनि तपाईँले हाम्रा पुराणका कुरा गर्नुहोस्, हाम्रो उपनिषदका कुरा गरौँ होइन। अब त्यति मात्र होइन, अब हाम्रो रामायणकोदेखि लिएर महाभारतदेखि लिएर भनेपछि सबै चिजको तपाईँको स्रोत खोज्दै जानुभयो भने संसारका ठुला ग्रन्थ, संसारका सबै प्रकारका दर्शन, संसारको सबै प्रकारका चाहिँ नैतिक शिक्षाहरू, वैज्ञानिक जीवन पद्धतिका सबै आधार खोज्दै जाने हो भने हामी नेपालमा आउनै पर्छ विश्वका मान्छेहरू।
ब्रह्मसूत्रदेखि लिएर होइन,
र यो सभ्यता, मानव सभ्यताको मुहान नै नेपाल हो, यो हामीले बुझ्नु पर्यो। किन भन्दाखेरि हाम्रो कालीगण्डकी सभ्यताको कुरा गरौँ होइन, त्यसपछि गौतम बुद्धको कुरा गरौँ, विश्वको सर्वोच्च शिखर हिमालको कुरा गरौँ, त्यसपछि गएर हाम्रो अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ नि अब यो पशुपतिनाथको कुरा गरौँ, अनि त्यसपछि गएर अब वेदव्यास को हामीले त उहाँ व्यास नरपालिकै बनाएका छौँ, वेद व्यास आश्रमै त्यहीँ छ होइन।
हो,
हामीले त्रिवेणीया भन्यौँ भनेदेखि त्यहाँ वाल्मीकि रामायणको चाहिँ नि वाल्मीकि जन्मेकै ठाउँ त्यहीँ छ। यस्तो यसो हेर्दै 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 जाऊँ त तपाईँको चाहिँ नि यो विश्वका जे जति चाहिँ तपाईँका ग्रन्थहरू छन् अथवा जे जति दर्शनहरू छन् त्यसको मूल खोज्दै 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 आउँदाखेरि हामी नेपाल आउनु पर्ने हुन्छ। र विश्वमा नयाँ तरिकाले जुन दर्शनहरू भनिएका छन्, तपाईँ अब मार्क्सवाद हामीले भनेका छौँ, ल मार्क्सवादी दर्शन हामी भन्छौँ होइन, द्वन्द्वात्मक, त्यो कुरा हाम्रो वेदमा छ, हाम्रा उपनिषदहरूमा छ, हाम्रो गीतामा।
साम्यवाद।
अब तपाईँ मान्नुहोस् त, हामीले गीता पढ्दै जाँदाखेरि अब जुनसुकै कोणबाट पल्टाए पनि अब त्यहाँ खोट देखाउन सक्दैन मान्छेले, गल्ती देखाउन सक्दैन, कस्तो किसिमले बन्यो होला। किनभने त्यो गीताको चाहिँ नि फल्नु लेखकै हो भनेर त कोही अहिलेसम्म छैन नि त। भन्दाखेरि यस्ता चिजहरू हाम्रो नेपालमा छन्। र ल ठिक छ, ती त अब हामीले के बुझौँ भन्दाखेरि अब कृष्ण अथवा कैयौँ हाम्रा के अरे अलौकिक पात्र अथवा चाहिँ यो लोकमा जन्मेका मान्छे हुन् कि होइनन् भनेर कहीँ कतिपय पौराणिक पात्रहरूको कुरा त आफ्नो ठाउँ होला। गौतम बुद्ध भनेको त लौकिक पात्र हो नि त, लौकिक व्यक्तित्व हो नि होइन। उहाँ मानिस नै हो, मानव नै हो, महामानव हो। महामानवबाट उहाँका विचार दर्शन दृष्टिकोणले एउटा चाहिँ उहाँलाई त भगवानको दर्जा दिएको न हो सोसाइटीले होइन। भने ती कुराहरू मानवको हितमा छन्, जीवनोपयोगी छन् भनेदेखि त्यसलाई हामीले किन लागू नगर्ने, यो महत्त्वपूर्ण प्रश्न। यसको निम्ति चाहिँ नि पत्रकारहरूले, नेपाली पत्रकारहरूले बौद्ध दर्शनको आलोकमा प्रतिपादित सञ्चारमा शान्ति सिद्धान्तलाई राम्रोसँग अध्ययन गरेर बुझेर आफ्नो सञ्चार माध्यममा किन लागू नगर्ने। जस्तै मैले लागू गर्ने कुरामा यहाँ के भन्न खोजिरहेको छु भने, जस्तै टेलिभिजनको समाचार फर्स्ट समाचार के भयो भने प्राइम समाचार के हुने, पत्रिका जस्तै हामी कहाँ ठुला सञ्चार माध्यमहरू होलान् स्थानीय
के हुने मात्रै नभनिस् न, अब हजुरले भन्दैछ न होइन, यसको सिद्धान्त त मतलब शान्ति नै कायम गर्ने भइसकेपछि चाहिँ के गर्ने त थाहा छैन, बिल्कुलै मलाई पनि थाहा छैन होइन। मतलब के गर्ने त शान्तिका लागि चाहिँ मिडियाका समाचार सम्प्रेषण अथवा पत्रिकाका समाचार सम्प्रेषण कस्तो हुनुपर्छ?
होइन। हाम्रो अहिलेसम्मको भाषा के भयो भनेदेखि चाहिँ नि द्वन्द्व चर्काउने मात्रै कुरा भयो क्या। जस्तै तपाईँसँग राम्रा गुण त पर्याप्त छन् नि, तर ती राम्रा गुणहरूलाई नहेर्ने।
हो,
100वटा गुणमा एउटा गुण त कमजोरी जो मान्छेको पनि हुन्छ नि त।
हो,
99% राम्रा गुणको चर्चा नगर्ने अनि एउटा कमजोर जुन छ भनेर त्यसैलाई चित्रित गरेर यो मान्छे खराब हो, यो बदमास हो, यो अपराधी हो, यो भनेर सारा अखबारमा ब्यानर बनाइसकेपछि अनि उसलाई हेर्ने दृष्टि, ऊ त व्यक्तिलाई हेर्ने दृष्टिकोण के बन्छ, अनि त्यो सम्बन्धित व्यक्तिको मनस्थिति के हुन्छ?
त्यसमा अनि उसको राम्रो चिज हामीले होइन कसरी भनेपछि उहिलेदेखि आजसम्मको समाज अध्ययनमा हेर्दा त मान्छे त इम्पर्फेक्टली पर्फेक्ट हो, पर्फेक्ट त कोही पनि छैन। भनेपछि अब नेगेटिभबाट खोज्दै जाने भने त हरेक एउटा मान्छे खसाल्नु पर्यो, मार्नु पर्यो होइन।
अनि यो के छ भनेदेखि चाहिँ जस्तै अब हामीले ज्ञानको कुरा गर्दाखेरि कस्तो छ भनेदेखि अब यो बौद्ध दर्शनमा एउटा श्रुतिमय ज्ञान भन्ने हुन्छ, एउटा अब चिन्तनमय ज्ञान भन्ने हुन्छ होइन, एउटा चाहिँ नि अब एउटा समाधि होइन, व्यायाम समाधिबाट भनौँ न विशेष गरी यसबाट प्राप्त गर्ने एउटा ज्ञानहरू महसुस भन्ने कुराहरू हुन्छ।
हो, महसुसबाट
त्यो अब त्यो कुरामा पनि त्यति मात्रैमा मान्छेको ध्यान दियो भने पनि होइन, अहिले मैले राम्रा कुरा सुनेर त्यसको संस्कृति निर्माण गर्ने, राम्रो चिन्तन गरेर त्यसको संस्कृति निर्माण गर्ने, अथवा राम्रो ध्यान गरेर अथवा संसारलाई कसरी सुन्दर बनाउन सकिन्छ, म कसरी सुन्दर हुन सक्छु, यो समाज कसरी सुन्दर हुन सक्छ, राम्रै राम्रो देख्ने के, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने त्यो हामीले परिकल्पना गऱ्यौँ भने मात्रै पनि त तपाईँको यहाँ राम्रो कुरा सोचेर हिँड्यौँ भने अलिक पर त राम्रै कुरा सोचिरहेको हुन्छ नि त। तर त्यो खालको चिन्तन चाहिँ हामीमा भयो भने
चेन्ज हुन सक्छ।
चेन्ज हुन्छ, अवश्य हुन्छ। यो अहिले विश्वले चाहिँ नि अब यो कुरा अपनाउनै पर्छ भन्ने मलाई लाग्छ।
सुन्दर। अब हामी एक खालको नकारात्मक होइन चिजहरू उगाउने के मतलब कसैको निन्दा गर्नु चाहिँ ऊ निन्दक भएपछि चाहिँ ऊ सबभन्दा ठुलो मान्छे समाजको। ट्विटरहरूमा, सामाजिक सञ्जालहरूमा हेर्नुपर्छ, निन्दक मान्छेको फलोवर पनि कति धेरै भनेको निन्दक हुनु चाहिँ समाजको मानक, त्यो पत्रकारिता यसैबाट गाइडेन्स छ नि त। अब यो नकारात्मक दृष्टिकोण तय गर्ने यो मनस्थितिलाई कसरी परिवर्तन,
तपाईँलाई मैले त एउटा प्रश्न कुरा भन्छु होइन, आज पहिलोचोटि मैले भनेको छु, अहिले यो मुलुकमा, हाम्रो मुलुकमा जे जति विकृतिको चाहिँ नि परिस्थिति निर्माण भयो नि, या राजनीति होस् या पत्रकारिता होस्, यो सबभन्दा कुरा के छ भने अरूलाई हेप्ने, अरूलाई तुच्छ बनाउने, अरूलाई निचो देखाउने, म भयङ्कर जान्ने छु भन्ने, अनि त्यसपछि अरूलाई सिद्ध्याउनै खोज्ने एउटा प्रवृत्ति र संस्कारले गर्दाखेरि यो अहिले मुलुकले नै अप्ठ्यारो परिस्थिति बेहोरिरहेछ भन्छ।
अरूलाई निचो देखाउने अनि आफू उच्च भएको महसुस
अरूलाई सम्मान गर्दा के बिग्रन्छ, अरूलाई मर्यादा गर्दा के बिग्रन्छ, अरूको क्षमताको कदर गर्दा के हुन्छ?
हो नि,
हो, हाम्रो देश चाहिँ नि विश्वकै चाहिँ तपाईँको दर्शन सिद्धान्त विचारका दृष्टिले समृद्ध हो, तर त्यो त अरूले भनिदिने कुरा हो। र अनि म आफै जान्ने छु, म आफै सिपालु छु, यो संसारको सबभन्दा जान्ने मान्छे मै हुँ भनेर अरूलाई चाहिँ निच्याउने होच्याउने जब गर्न थालिन्छ त्यहाँबाट विनाशको सुरुवात त्यहाँबाट हुन्छ क्या। त्यो कुरामा हामीले बुझ्नु पर्यो, यो कुरा राजनीतिमा पनि छ, यो कुरा पत्रकारितामा पनि छ। पत्रकारितामा हामीले के गर्छौँ भन्दा राम्रा कुराको प्रचार गर्दैनौँ। अहिले यसो भनौँ न, अब हामीले त विश्लेषक पनि हो नि हामी त, हामीले त के छ भनेदेखि चाहिँ नि यो कुरा ठिक, यो कुरा बेठिक भनेर हामीले लेख्नुपर्ने हुन्छ, बोल्नुपर्छ। कतिपय कुरा हामीलाई डराउनु पर्ने परिस्थिति छ।
हो नि।
कुनै कुरा कसैले राम्रो गरिरहेको छ, राम्रो भन्यो भने ए यो त यसै पक्षमा लागेको रहेछ, यो त यही हो भनेर त्यहाँबाट चाहिँ ट्र्याक भिराइदिइहाल्ने र अनि छिछिरे दूर दूर गर्ने। अनि यो कुरा नराम्रो हो भनेर हामीले भन्यो भने कसैलाई भन्यो भनेदेखि लो त यसले त यसो चाहिँ यसो त विरोधै गरिरहेको छ, सिद्धाउनै खोजेको रहेछ भनेर फेरि अर्को किताबतिर हालिदिने। यो परिस्थितिले यस्तो किसिमको चाहिँ नि भाष्य यो देशमा निर्माण भयो कि जसले गर्दाखेरि यो राष्ट्रले पनि पटक पटक समस्या बेहोर्दै आएको छ र हामी पनि त्यसबाट धेरै प्रताडित भएका छौँ।
भनेको छिछि दूर दूरको पत्रकारिताबाट निस्किएर होइन अरूलाई सम्म उस्तै देख्ने, अरूकोमा पनि यो दुःख अरूलाई पर्दा मलाई पनि यस्तै हुन्छ भन्ने महसुस गर्ने समभावी पत्रकारिता विकास गर्नु।
त्यसो हुनाले के हुन्छ, अघि नै हामीले भनेका छौँ, फेरि पनि हामी सही ठाउँमा सम्यक वाणी भनेका छौँ हो, सम्यक दृष्टि भनेका छौँ होइन। अष्टाङ्ग मार्ग जुन हामीले भनेका छौँ नि, अष्टाङ्ग मार्गको कार्यान्वयन पत्रकारले पनि गर्नुपर्छ, राजनेताले पनि गर्नुपर्छ, शासकहरूले पनि गर्नुपर्छ। र म के भन्छु भन्दाखेरि हाम्रो मुलुकको सन्दर्भमा भन्दाखेरि विश्वविद्यालयमा होस्, विद्यालयमा होस्, बालबालिकालाई होस्, युवा अनि प्रौढ या जोसुकैलाई होस्, जुनसुकै समुदाय क्षेत्रका कुराहरू होस्, सबै क्षेत्रमा बुद्ध शिक्षा, बौद्ध शिक्षा चाहिँ पढाइ हुनुपर्छ। र अनि त्यसमा के छ भनेदेखि गौतम बुद्धका चार आर्य सत्य र अष्टाङ्ग मार्ग, चार आर्य सत्य त बढी दार्शनिक कुरा छ, बढी प्रश्न चिन्ह खडा गरेको छ त्यसमा।
तर जुन त्यसको चाहिँ के हो भने अष्टाङ्ग मार्ग जुन छ त्यो चाहिँ वास्तवमा मानव समाजका लागि अत्यन्त जीवन उपयोगी छ र त्यसले समाजमा शान्ति स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। र त्यही अष्टाङ्ग मार्गको अब अहिले पछिल्लो परिस्थितिमा व्यवहारमा लागू गर्ने एउटा कडीको रूपमा संसारमा शान्ति सिद्धान्त छ। त्यसलाई चाहिँ नि नेपालमा पनि लागू गर्नुपर्छ र विश्वमा पनि लागू गर्नुपर्छ भन्ने मेरो विशेष जिकिर रहेको छ।
लागू गर्नु सुन्दर भनेको सम्यक संवाद सुरु गर्नु पर्यो भनेपछि।
सम्यक संवाद तपाईँले साह्रै राम्रो चाहिँ के छ भने मैले यो हेरेँ, यहाँ यो मैले हेर्ने बित्तिकै के छ सम्यक संवाद, आहा कति राम्रो, कस्तो सुन्दर विषय यहाँले रोज्नु भएछ।
हजुर,
र यो सम्यक संवादै गर्दै गयौँ भने पनि समाजमा शान्ति स्थापना हुनुपर्छ। यो शब्द नै, यो शब्दको कार्यान्वयन नै समाजमा शान्ति स्थापनाका निम्ति महत्त्वपूर्ण कडी हुनसक्छ। र तपाईँले यस्तो महत्त्वपूर्ण विषय, यो सोच तपाईँले जुन ल्याउनु हो त्यो धेरै महत्त्वपूर्ण छ, स्तुत्य छ भन्ने म ठान्दछु।
आभारी छु सर। अब आउने पत्रकार बन्ने हुनुहुन्छ जो, किनभने हामी सधैँ पत्रकारिता धानिराख्न सक्दैनौँ होइन, एक बेला हुन्छ फेज आउट हुँदै जाने रहेछ होइन, नयाँले धान्नुहुन्छ, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? किनभने सधैँ हिंसक, किनभने बुद्ध जन्मेको देश हामी होइन, अघि पनि कुरा गर्नुभयो हजुरले वेदव्यास, जसलाई कसै सम्भवै हुँदैन, व्यक्ति नै होइन होला सायद, एउटा समूह होला वेदव्यास होइन। ब्रह्मसूत्र पनि, महाभारत पनि, यता त्यत्रा धेरै पुराणहरू पनि, अनि त्यत्रा वेदहरू सबै लेख्ने एउटा व्यक्ति होइन होला, समूह होला होइन सायद। अब त्यत्रो को जहाँ होइन पृथ्वी शान्तिको कुरा गरेको छ, जहाँ जीवको कुरा गरेको छ, दुईटा लिङ्ग पनि भन्दैन, त्यत्रो समदृष्टि राख्न सक्ने त्यस्तो दर्शन जन्माउने यो भूमि होइन, बुद्ध जन्माउने यो भूमिमा अझै पनि अशान्ति, एकअर्कालाई काटाकाट। हिजो अस्ति एकजना हाम्रो सर आउनुभएको थियो, प्रधानाध्यापक, एउटा स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो उहाँ विराटनगरतिरको, उहाँले भन्नु हुँदै थियो हामी चाहिँ होइन त्यो विद्यार्थीहरूलाई त्यो सम्यक बनाउनतिर लागेनौँ कि के गर्दा उनीहरू बढी हिंसक हुन्छन् त्योतिर बढी ध्यान दियौँ। यसले त हामीलाई नै सकाउने हो नि त। भोलि विद्यार्थी, भोलिको विद्यार्थी तयार गर्नुपर्ने, आजै तयार गर्नुपर्ने मनस्थिति, हामीसँग केही प्लान पनि छैन, योजना पनि छैन, के के छ उसलाई भोलि पैसा कमाउन सक्ने बनाउने निकाल्ने, त्योभन्दा अरू सोच्नु भएन। भनेको आउने पुस्तालाई चाहिँ त्यो हिंसक समाज, हिंसक मनस्थितिबाट निकाल्न यी आउने पत्रकार भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो पहिलो कुरा त के बुझ्नु पर्यो भनेदेखि पहिला हामी मानव को हौँ भनेर पहिला मान्छेले चिन्नु पर्यो, आफूले आफूलाई त्यो चिनाउनु पनि पर्यो। एउटा कुरा मानिस भनेको के हो भनेदेखि सत्कर्मका निम्ति, असल कर्मका निम्ति जन्मेको हो भन्ने कुरा पहिला मान्छेले आफूलाई बुझ्नु पर्यो। अब मानिस के हो भनेर चिन्नका निम्ति हामी अन्यत्र कहीँ जानु पर्दैन। मानिस के हो भनेको सबभन्दा ठुलो परिभाषा दिएको ठाउँ भनेको नेपाल हो। यो म तपाईँलाई भन्न चाहन्छु। किन भन्दाखेरि प्रकृति पूजा पनि नेपालमै, प्रकृतिको पूजन पनि नेपालमै सुरुवात भयो। अथवा हामीले चाहिँ नि के छ भने पहिला प्रकृतिको वर्णन हामीले हेर्छौँ नि त, प्रकृति पूजा जस्ता हाम्रा विभिन्न पुराणहरू छन् नि, हामीले अग्नि पुराण भन्छौँ, सूर्य पुराण भन्छौँ होइन। अग्नि पुराण भनेको, सूर्य पुराण भनेको त के हो भने यी त प्रकृतिसँग जोडिएका पुराण हुन् नि होइन। सूर्य भनेको आकाशमा होइन, आकाशको सूर्य। मान्छेले सुरुमा के गर्यो भन्दा सूर्य उदाउँछ, सूर्यको महत्त्व के हो भनेर भन्यो होइन। त्यहाँबाट सूर्यको प्रार्थना गर्न थाल्यो, नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिना सहेतवे तर्हि मयाय त्रिगुणात्मधारिणे विरञ्ची नारायण शङ्करात्मने नमः भन्यो मान्छेले। किन भन्दाखेरि पहिला त चेतना चाहिँ तपाईँको हेर्छ, बुझ्दैन नि त। अनि ओहो सवित्रे भनेका हे सूर्य, जगदैका चक्षुषे जगतका एकमात्र चक्षु सूर्य होइन, यस्तै यस्तै तिमीलाई मेरो नमस्कार छ भनेर हाम्रो प्रकृतिको वर्णन सुरु हो।
सबै आँखा
त्यो के हो भन्दा सूर्य पुराणको यो पहिलो श्लोक हो होइन। अब तपाईँ फेरि अर्कोतिर जानुहोस्, तपाईँले अब त्यस्तै हिसाबले प्रकृतिको वर्णन गर्दा अग्नि पुराणका कुरा आउलान्। अब त्यसपछि गएपछि अग्निको वर्णन गर्न थाल्यो मान्छेले। त्यसपछि गएपछि के भयो भने फेरि महापुरुषहरूको वर्णन गर्न थाल्यो कि शिव पार्वती, मान्छे आए होइन, शिव पार्वतीको कुरा आयो होइन।
किन मान्छे आए होइन समाजमा।
त्यो मुहूर्त चिन्तामणिया भनेर चाहिँ गौरी सर्व के तकपत्र भङ्ग माकृ सहस्तेन दन्त मुखारे विघ्न मुहूर्त कलित दिव्य दन्त पर्व हरतु दिपास्य भनेर भनेको छ क्या। कुनै त्यो मुहूर्तहरू हेर्न जाँदाखेरि गौरी सर्व के तकपत्र भङ्ग माकृ हस्तेन ददन मुखारे विघ्न मुहूर्त कलित दिव्य दन्त पर्व हरतु दिपास्य भनेर पहिला चाहिँ नि गौरी पार्वतीको चाहिँ नि प्रार्थना गरेर अनि बल्ल त्यो सुरु भएको छ क्या। भनेपछि हाम्रो के आयो युग आयो भन्दाखेरि शिव पार्वतीको चाहिँ नि युग आयो। अब हामीले शिवपुराण भनेका छौँ। अब त्यति मात्र होइन, तपाईँको हामीले स्वस्थानीको कुरा गरेका छौँ। स्वस्थानीको चाहिँ नि उद्गम स्थल कहाँ हो भन्दा त यही ठाउँ त हो नि, होइन?
हो, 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 हो। एकदमै
त्यत्रो पुस्तक छ, त्यत्रो ग्रन्थ छ, अब यहाँ त्यो छ भनेपछि यहीँ त भएर रहेछ नि आखिरी, त्यो पनि एउटा हामीले हेरेका छौँ।
खतमै भयो।
रामायण भन्छ, हाम्रो रामायण वाल्मीकि रामायण हाम्रो त्रिवेणीमा त्यस्तो छँदैछ। अब भन्दाखेरि यसो हेर्दै हेर्दै जानुहोस् त तपाईँको चाहिँ नि अब उसको कुरा गर्नुहोस्, पाणिनीको कुरा गर्नुहोस्, तपाईँको अहिले संस्कृत हामीले भनेका छौँ, संस्कृत व्याकरण भनेका छौँ।
दर्शनहरूको विकास त यहीँ छ।
अब यो संस्कृत भाषा भनिएको छ, तर यो विश्व भाषा हो कि संस्कृत भनेको? किन संस्कृत विश्व भाषा हो भन्दाखेरि यो संस्कृतलाई, संस्कृत व्याकरणलाई चुनौती दिने संसारमा कुनै पनि भाषा छैन। यो आफैमा वैज्ञानिक छ, यसले सबै चाहिँ नि भाषाहरूको पनि यसले के टुक्रा टुक्रा बनाएर यसले व्याख्या गर्न सक्छ। त्यो भाषा हो जसको चाहिँ नि अब हामीले पाणिनी, अर्घाखाँचीको हामीले पाणिनी तपोभूमि भनेर भन्छौँ, होइन?
हो।
पाणिनी त्यो गरिरहेछन् भन्दा त यहाँ धेरै कुरा छ यहाँ, होइन? या धार्मिक हिसाबले होस्, या सांस्कृतिक हिसाबले होस्, या प्राकृतिक हिसाबले होस्, या नदी सभ्यताको हिसाबले होस्, या चाहिँ नि अब मानव सभ्यताको विकासका कुराले होस्, सबै हिसाबले हामी नेपालका आदिभूमिमा छौँ। त्यसो हुनाले नैतिक शिक्षाका हिसाबले अब अहिले चाहिँ तपाईँको विश्वले नेपालको नैतिक शिक्षा यहाँ नेपालमा मात्र होइन, नेपालको नैतिक शिक्षा विश्वले लागू गर्छ भनेदेखि चाहिँ नि विश्वमा तपाईँको मान्छे असल कर्म सद्मार्गमा हिँड, अहिलेका यस्ता हात हतियारको चाहिँ युद्ध यस्ता घटना पनि नदोहोरिन सक्ने अवस्थाहरू छ। त्यसमध्येको एउटा बुद्ध दर्शन, बुद्ध शिक्षा पनि हो र यसलाई आत्मसात गर्नु पर्यो कि अहिलेको युवाहरूलाई त्यो दिशातिर उत्प्रेरित गर्नु पर्यो।
भनेको आउने विद्यार्थीहरूलाई
हाम्रा सञ्चार माध्यमहरूमा पनि ती कुराहरू को चाहिँ प्रचार प्रसार ती खालका सामग्रीहरू दिनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
भनेको हामीले जे चिज खाली राखिराखेका थियौँ, खासमा सबभन्दा प्रमुख चिज चाहिँ हाम्रो त्यही रहेछ, होइन? शान्ति पत्रकारिता, जुन कुरा हामीले खाली नै छोड्यौँ, अरू थोक गऱ्यौँ, खासमा पत्रकारिता गर्नुपर्ने चाहिँ त्यो थियो, त्यही कुरा चाहिँ हामीले छोड्यौँ।
हजुर हजुर हजुर, शान्ति पत्रकारिता हो। हजुर।
यो पत्रकारिता किन यस्तो अहिलेको यो पछिल्लो परिप्रेक्ष्यमा हेर्दा चाहिँ पत्रकारिता चाहिँ कसैसँग सम्बन्धित छैन जस्तो, फालिएको कुरा जस्तो भयो। सामाजिक सञ्जालले होल्ड गर्यो, होइन? हिजो भएका सबै सञ्चार माध्यमहरू होइन यस्तो शक्तिहीन जस्ता भए। यो यस्तो चाहिँ यो हामी गलत पत्रकारिता गऱ्यौँ हामीले कि के भएर यस्तो?
होइन, हामीले यसो भयो, यसो के छ भनेदेखि यो संसारमा सबभन्दा सुन्दर पेसा भनेको पत्रकारिता हो, यदि राम्रोसँग गर्ने हो भने। तर यसको हामीले दुरुपयोग गऱ्यौँ, होइन? किन भन्दाखेरि शब्द, वाणी अनि भाषाको प्रयोगबाट गरिने चिजहरू बडो जिम्मेवार, संवेदनशील र बडो तौली तौली गर्ने चिज हो। तर हामीले यसलाई दुरुपयोग गऱ्यौँ।
तर हामीले स्वार्थमा प्रयोग गर्यौँ,
अब दुरुपयोग गऱ्यौँ। अब तपाईँले अहिले चाहिँ नि बिहान जुरुक्क उठेर विभिन्न सञ्चार माध्यमहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ नि त्यहाँ नेगेटिभ कुरा बाहेक पोजिटिभ कुरा हुँदैन। फेरि अहिले त झन् पहिला अझ अहिले त पछि यो चाहिँ नि के भइदियो भन्दाखेरि त्यो सामाजिक सञ्जालमा सुन्न पनि नसकिने, हेर्न पनि नसकिने यस्ता गाली गलौजका भाषाहरू, यति तुच्छ भाषाहरू प्रयोग भएको छ कि जो सुन्न पनि अब गाह्रो छ। र अनि फेरि अर्कोतिर फेरि त्यसको चाहिँ तपाईँले तुरुन्तै प्रतिवाद गर्नुभयो भने, होइन, त्यहाँबाट यस्तो आक्रमण हुन्छ कि चाहिँ नि इज्जत छ नि, तपाईँको इज्जत छ, हरेक मान्छेको इज्जत हुन्छ।
आक्रमण हुन्छ,
अब बोल्न पनि, सही कुरा बोल्न पनि यहाँ डराउनु पर्ने यस्तो एउटा दानवहरूको चाहिँ नि एउटा चाहिँ यो बस्ती जस्तो भयो कि यस्तो चिजहरू आउन थाल्यो कि अब यो कुरालाई अब सोच्नु जरुरी छ कि म तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने सामाजिक सञ्जाल प्रयोग गर्ने जो जति नागरिकहरू हुनुहुन्छ, अब अहिले चाहिँ नि हिजो पत्रकारिताको परिभाषा नै बदलिएको छ क्या।
बस्ती जस्तो भयो, होइन?
हिजो छापा पत्रकारिता थियो, पछि आएर रेडियो टेलिभिजनको कुरा आयो, अब अनलाइनको त आइरहेछ, यो आउँठा छ। त्यसपछि अहिले त सबभन्दा कुरो के छ, तपाईँसँग एउटा मोबाइल छ भने तपाईँले यहाँ देशभित्रको नागरिकलाई त तपाईँले चाहिँ नि तपाईँले किन यसो भन्नुभयो, यस्तो भन्नु नहुने, किन आरोप लगाउनु भयो भनेर तपाईँले केही कारबाहीको विषयवस्तु बनाउन सक्नुहोला, कुरा उठाउन सक्नुहोला। अब यो सामाजिक सञ्जाल त विश्वव्यापी छ। अब यहाँको घटना छ, अब अमेरिकामा बस्ने एउटा सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताले तथा नाम गाली गरेर अनि सारा बदनाम गरे हुन्छ, झुट कुरा गरे हुन्छ, अनेकौँ कुरा गरे हुन्छ, त्यसलाई हामीले कसरी कारवाही गर्ने? यो कुरा चाहिँ भनेको के हो भने त्यही भएर अहिले विश्वमा यो सामाजिक सञ्जाल जति बढिरहेछ नि, जति बढिरहेछ, ती सबैले चाहिँ नि बुद्धका विचारलाई बुझ्नु पर्यो। बुद्धले के भन्नुभएको छ?
सुन्दर सुन्दर, गजब होइन? हरेक एकजनामा not only
तपाईँले एउटा बुद्धका विचार पढ्नुहोस्, तपाईँले सामाजिक सञ्जालहरूमा गालीगलोज गर्नुहुन्छ, तुच्छ भाषा प्रयोग गर्नुहुन्छ, क्षुद्र भाषा प्रयोग गर्नुहुन्छ, अरूलाई हेप्ने काम गर्नुहुन्छ, गिराउने काम गर्नुहुन्छ, अनि आफ्नो अनुहार तपाईँ हेर्नु न, तर तपाईँले आफू केही हुनु परेको छैन, त्यही कुरो तपाईँलाई भन्दा कस्तो तपाईँलाई पर्थ्यो त्यो त हेर्नु भएको छैन।
आफू केही हुनु परेको छैन होइन?
तर तपाईँहरू विश्वका सबै यो मोबाइल हातमा लिएर सामाजिक सञ्जाल प्रयोग गर्ने तपाईँले जो जति महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ कि तपाईँले गौतम बुद्धका विचार पढ्नुहोस्। नेपालको वैदिक सनातनी नैतिक धर्म, नैतिक शिक्षा तपाईँले अनुसरण गर्नुहोस्, पढ्नुहोस्। र अझ म विनम्रपूर्वक के छ भनेदेखि जसले सूचना, विचार र समाचार सम्प्रेषण गर्नुहुन्छ सामाजिक सञ्जालका माध्यमबाट अथवा आम सञ्चारका माध्यमबाट, तपाईँहरूले गौतम बुद्ध कसरी समाचार प्रस्तुत गर्नुहुन्थ्यो अथवा विचारहरू कसरी प्रस्तुत गर्नुहुन्थ्यो र उहाँले के भन्नुभएको छ, अथवा त्यसमा सारमा भन्दाखेरि गौतम बुद्धले जुन अष्टाङ्ग मार्गको जुन व्याख्या गर्नुभएको छ, त्यो अष्टाङ्ग मार्गको तपाईँहरू एकपटक हेर्नुहोस्, मनन गर्नुहोस् र सामाजिक सञ्जालमा बोल्दाखेरि तपाईँले विचार गरेर बोल्नुहोस्। तर अहिले अरूलाई तपाईँलाई गाली गर्दाखेरि, अरूलाई तुच्छ बनाउँदाखेरि, अरूलाई हेप्दाखेरि, आफूले अहम प्रस्तुत गर्दाखेरि तपाईँलाई बडा मजा भइरह होला, तर त्यसले समाजमा ठुलो विध्वंस निम्त्याउँछ, ठुलो नकारात्मक परिस्थिति निर्माउँछ।
आलोचक हुनु र निन्दक हुनु फरक कुरा छ। यो कुरा बिस्तारै बुझ्दै जानुहुन्छ होला। अब हामी दिग्गज भनेकाहरूलाई बुझ्नलाई यति कठिन भयो भन्ने महसुस गर्ने ठाउँमा पनि हुनुहुन्छ होला हाम्रा दिग्गजहरू, आशा गर्छु होइन। अब सर हजुर यो सम्यक संवादमा जोडिदिनु भयो हामीलाई पत्रकारिता क्षेत्रमा यो विषयमा। सुरुमा मैले रेग्मी सरसँग यो विषयमा संवाद गरेको थिएँ, हाम्रो रामकृष्ण रेग्मी सरसँग।
हजुर हजुर।
अनि नगर्नु है, 25 मिनटभन्दा धेर नगर्नु है, धेरै राख्नु हुँदैन है भन्नु हुँदै थियो सर। म सम्झेँ एकदमै, म घर आउँछु एक दिन, म एकदमै धेरै नै आभारी छु।
हजुर।
अनि अब अहिले चाहिँ पत्रकारितामा मतलब भर्खर हाम्रो कृष्ण धारावासी सरसँग पनि हाम्रो संवाद भयो। धारावासी सर भन्नुहुन्छ स्क्रोलको जमाना छ, कहाँ 15 सेकेन्ड 15 सेकेन्ड त्योभन्दा हेर्दैनन् भन्नुहुन्छ। बिनु पोखरेलको पोडकास्ट 2-3 घन्टा लाएर 2-3 चोटि दोहोऱ्याएर हेर्ने मै हुँ, हामीलाई चाहिँ गर्नु पर्दैन भन्नुहुँदै थियो होइन। अब यो छुट्टै छुट्टै जमात हुँदो रहेछ, छुट्टै छुट्टै दर्शक होइन, छुट्टै छुट्टै विद्वता तहको हुँदो रहेछ। त्यही भएर पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्या होला, पछि जातमा विभाजन भयो, तह हुँदो रहेछ, बुझाइको लेभल हुँदो रहेछ होइन, थरले हुने होइन रहेछ। यो कुरा चाहिँ सबैले बुझ्नुहुन्छ होइन, अनि यो चाहिँ सबैलाई थाहा हुने रहेछ। यो सुन्दर संवाद गऱ्यौँ हामीले विभिन्न विषयमा होइन, मान्छेका नेचर, हाम्रो नेचर भनौँ न, हाम्रो प्रकृति, हामीले प्रस्तुत गर्ने कुरा। हिजो त हामी पनि लुछाचुँडी गरेर निन्दकै थियौँ नि, फरक सोच्ने ठाउँमा आएछ। यो विशेष संवादका लागि एकदमै धेरै आभारी छु। हजुरको यो पिएचडीको यो पुस्तकका लागि पनि धेरै धेरै बधाई छ हजुरलाई, धेरै नै आभारी छु सर, संवादमा जोडिदिनु भयो।
हस् हस्, धेरै खुसी लाग्यो। म त हामी बिहान जुरुक्क उठ्ने बित्तिकै के भन्छौँ भने हामीले पहिला धरतीलाई ढोग्छौँ, जन्म दिने बाबुआमालाई ढोग्छौँ, त्यसपछि चारैतिर फर्केर जनतालाई हामीले नमस्कार गऱ्यौँ र उनीहरूको भलो चितायौँ भनेदेखि वास्तवमा समाजमा शान्ति हुने सुरुवात त्यहाँबाट हुन्छ भन्ने मलाई लाग्छ।
हो नि, हो नि, हो नि, हो,
हाम्रा वचनले, हाम्रा कर्मले अरूको हित होस्, समाजको हित होस्, राष्ट्रको हित होस्, र कसैलाई पनि हामीले दुखी बनाउन नपरोस्,
सुन्दर। हाम्रा कारणले कोही दुखी नहुनुहोस्।
दुखी नहोस्, त्यस दिशामा हामी जाउँ। र जो जसले दुखी बनाउनु भएको छ उहाँहरूमा पनि गौतम बुद्धका विचारबाट उहाँहरूले पनि प्रेरणा लिनुहुनेछ र स्वयंमा उहाँहरूलाई पनि थाहा छ कि मैले राम्रो गरेँ भनेदेखि त्यसको फल राम्रै आउँछ, मैले नराम्रो गरेँ भने त्यसको परिणाम नराम्रै आउँछ पनि उहाँहरूलाई थाहा छ। फेरि पनि त्यसलाई पुनः स्मरण गरेर यो समाजलाई अनि यो राष्ट्रलाई, यो विश्वलाई नै शान्ति मार्गमा हिँडाउन हामी कोसिस गरौँ। र अबको पत्रकारिताको गन्तव्य भनेको शान्ति पत्रकारिता हो। यो मलाई जुन भेटघाट हुने जुन एउटा वार्तालापको अवसर प्राप्त भयो, म खुसी छु। धेरै धेरै धन्यवाद। तपाईँको सम्यक संवादको यात्रा निरन्तर जारी रहोस्।
आभारी छु सर, एकदमै धेरै।
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हामीले के सोच्छौँ भने हाम्रो बुवा आमाको पालासम्म खाना लाउन पुर्याउनु नै सफलता थियो, तर अनि सुरक्षा होइन, मतलब प्रकृतिबाट, जङ्गलबाट, मतलब वन्यजन्तुहरूबाट, के केबाट बाँच्नु त्यो बेलाको प्रमुख उद्देश्य हुन्थ्यो। हामी त्योबाट निकै अगाडि आइसक्यौँ। हामीलाई आज खाना लाउन जसै पुग्छ, वन्यजन्तुको, प्रकृतिको होइन, काहीँ जाँदै गर्दा बाटामा मृत्यु भइहाल्ने महामारी उति डर छैन हामीलाई। आज हामीले आफैले आफैलाई कुन ठाउँमा ल्याएका छौँ भने हर चिजको एक्सेस त पायौँ हामीले, तर मानसिक रूपमा यति विक्षिप्त भयौँ कि हामी अब सबै सक्षम भयौँ र अब अरूलाई नराम्रो नदेखाई, अरूलाई नगिराई हामी ठुलो नदेखिने भयौँ र हामी यति निकृष्ट काममा पुग्यौँ, अरूलाई गिराउने काम। आज हाम्रो केही छ कृत्य भने दिनभरि हाम्रो काम अरूलाई निचो देखाउनु। तर आज हामी यो सम्यक संवादमा के संवाद गऱ्यौँ भने जब हामी हामीलाई सक्षम देख्ने ठाउँमा आउँछौँ, अरूलाई निचो देखाइराख्नु पर्दैन। हरेक एकजना पर्फेक्ट बनाएर पठाएको छ यो प्रकृतिले, दैवले, यो अस्तित्वले। त्यसकारण अरूलाई निचो देखाउन नलगाउँ, होइन? आफ्नो खुसीका लागि जिउँ भने समाज, परिवार, अस्तित्व नै खुसी रहन्छ। यो बुद्धको दर्शनले पनि भन्छ, होइन? सम्यक बनौँ र अरूलाई पनि सम्यक हुनका लागि त्यो उत्प्रेरणा प्रदान गरौँ। त्यो लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, हजुरहरूलाई यो धैर्यता प्रदान गर्ने हजुरहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोकका सबै सुखी हुन्। धन्यवाद।